तैँले आज आफ्नै भाउजूलाई चिरपट प्रहार गरिस् होइन? मैले यही दिन देख्नलाई रहेछ सर्पलाई दुध खुवाएर पाले। पर्नु तँ घरमा त आइज न, मैले जानेको छु। म।
विपना मिस, आखिर तपाईँले यो सब किन गर्दै हुनुहुन्छ? हामीमाथि किन दया देखाउनु भयो? तपाईँले यति धेरै दया हामीमाथि देखाउनै पर्दैन। हामी बाउ छोरीलाई अब सुखसँग बाँच्न दिनुहोस् र तपाईँ आजदेखि हाम्रो नजिक पनि नपर्नुहोस्, बिन्ती छ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु एकदम ठिक भन्दैछु मिस। यदि तपाईँले हाम्रो खुसी देख्न चाहनुहुन्छ भने आजदेखि हाम्रो नजिक नपर्दिनुहोस्। तपाईँ जस्तो राम्री मान्छेले म जस्तो 100 गुणा राम्रो केटा पाउनुहुन्छ। तपाईँको लागि म कोही पनि होइन मिस, र मलाई तपाईँ आवश्यकता पनि छैन। तपाईँको कारणले हामीलाई कुनै पनि बाधा र अप्ठ्यारो नपरोस्। त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस् मिस, गइहाल्नुहोस्।
जुनु, सुन्यौ नि तिमीले तिम्रो बाको कुरा? आखिर तिम्रो बाले यो सब किन भन्दै हुनुहुन्छ? सम्झाउन उहाँलाई, बिन्ती।
बाले जे भन्दैछन् ठिक भन्दैछन् मिस। हजुर हाम्रो जिन्दगीमा आउनु नै अभिशाप हो। त्यसैले आजदेखि हाम्रो जिन्दगीमा आउने प्रयास नगर्नुहोस्। आजदेखि तपाईँको र हाम्रो कुनै पनि सम्बन्ध छैन। यहाँबाट गइहाल्नुहोस्, बिन्ती छ मिस, गइहाल्नुहोस्।
यदि म तिमीहरूबाट टाढा गएर तिमीहरूको राम्रो हुन्छ भने म तिमीहरूको जिन्दगीबाट सधैँको लागि टाढा गइदिन्छु। तिमीहरूको खुसी नै मेरो खुसी। तर जिन्दगीमा कहिले पनि अरूको धम्कीमा पछि हटेर हार खाने र हिम्मत हार्ने काम चाहिँ नगर्नु है।